सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज शिक्षक सेवा आयोगको माध्यमिक तहको दोस्रो पत्र नेपाली विषयको नयाँ कक्षामा तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। म तपाईँहरूकै लेखक तथा प्रशिक्षक कृष्ण प्रसाद सुवेदी है। म पेसाले शिक्षा अधिकृत है त, र विगत 8-9 वर्ष अगाडिदेखि म तपाईँहरूलाई शिक्षक सेवा आयोगका प्रथम पत्र र द्वितीय पत्रहरूको बारेमा कहिले भौतिक रूपमा कहिले अनलाइनबाट तपाईँहरूलाई सहजीकरण गर्दै आइरहेको छु। र आज भने कोसिस शैक्षिक केन्द्र मार्फत सञ्चालन भइरहेको माध्यमिक तहको नेपाली विषयको पहिलो कक्षामा यानि कि अन्तर्क्रियात्मक कक्षामा तपाईँहरू समक्ष उपस्थित भइसकेको छु है। र यतिखेर तपाईँहरू अहिले हामीलाई कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ है। जो साथीले जहाँबाट सुन्दै हुनुहुन्छ कृपया यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला है। र जुम मार्फत सहभागिता जनाउनु भएको साथीहरूले सबै साथीहरूले क्यामेरा अन गरिदिनु होला है। सुन्नु भएको छ? ल सबै साथीहरूले क्यामेरा अन गर्नुहोस् है, सबैले है त। ल ल अब हामी समक्ष अहिले भर्खरै मात्र निम्न माध्यमिक तहको नेपाली विषयमा गत वर्ष हामीसँगै पढ्नुभएका साथी पनि जोइन भइसक्नु भएको छ। सम्भवतः उहाँहरू अब माध्यमिक तहको तयारीको लागि आउनुभएको हुनुपर्छ र यो कक्षाले तपाईँहरूलाई अब लगत्तै सञ्चालन हुने अन्तर्वार्ताको लागि पनि यसले निकै सहयोग गर्न पुर्याउनेछ, निकै सहयोग गर्नेछ। गत वर्षको साथी पनि आउनुभएको छ, खुसी लाग्यो। तपाईँहरू पोहोर हामीसँग पढ्नुभयो, अहिले नाम निकालिसक्नु भएको छ, तैपनि खुला महिलामा आएको छ नाम पनि, एकदम खुसी लागेको छ है। पक्कै पनि तपाईँको नाम स्वतः निस्किनेछ, अघि पनि शुभकामना पनि म तपाईँलाई दिएको छु है। ल ल हजुरको निम्तो पाएँ अनि उपस्थित भएँ सर, नमस्कार भन्नुभएको छ। ठिक छ, निम्तो स्वीकार गरेर आउनु भएको छ। अब अरू साथीहरूले पनि यहाँ आउनुभएको छ, अब अरू साथीलाई पनि अर्को वर्ष यसरी नै तपाईँहरूलाई नाम उद्घोष गर्न पाइयोस् है। अर्को वर्ष माध्यमिक तहमा अर्थात् निम्न माध्यमिक तहमा तपाईँ सफल भएको देख्न पाइयोस् है। भीमनाथ सर सुन्नुभएको छ? फेरि क्यामेरा गर्नु भएन तपाईँले त। ल ल सबैले क्यामेरा अन गरौँ है साथी, सुन्नुहोस् त, सबैले क्यामेरा अन गरौँ है त। ल हामी शिक्षक सेवा आयोगको माध्यमिक तह द्वितीय पत्र नेपालीको कक्षामा छौँ है, नेपाली कक्षामा छौँ। विशेष गरी अब विषयवस्तु त म तपाईँलाई सिकाउँछु नै है, र त्यो विषयवस्तुलाई अब इक्जाममा कसरी लेख्ने, कसरी लेख्दाखेरि नाम आउँछ भन्ने तरिका म तपाईँलाई सिकाउनेछु। र मलाई खुसी पनि लाग्छ, जस्तो गत वर्ष लुम्बिनी प्रदेशको खुलातर्फ एक नम्बरमा नाम निकाल्ने साथी केशर बस्नेत सर हुनुहुन्थ्यो, उहाँले हामीसँग पढ्नुभएको थियो गत वर्ष। अघिल्लो वर्ष मैले तपाईँहरूलाई उहाँले मैले सहजीकरण गरेको थिएँ। यस वर्ष पनि धेरै साथीहरूले नाम निकालिसक्नु भएको छ। अब हाम्रो पेज मार्फत त्यो सबै साथीहरूको नामसहित फोटोसहित त्यो पनि प्रकाशन गर्नेछौँ। त्यसमा यहाँ आएका साथीहरूको पनि फोटो अवश्य हुनेछ, नाम अवश्य हुनेछ। अर्को वर्ष तपाईँहरू पनि त्यसरी नाम उद्घोष गर्न पाइयोस् है। यो शुभकामना म तपाईँलाई पहिलो कक्षादेखि नै दिन्छु है। हामी नियमित रूपमा कक्षामा जोडिनेछौँ, सिक्नेछौँ, सिकाउनेछौँ है त। ल ल अब यदि कोही फेसबुक मार्फत हामीलाई हेर्नुभएको साथीहरू कोही हुनुहुन्छ, मसँग जोडिएर अथवा कोसिस शैक्षिक केन्द्रमा जोडिएर माध्यमिक तह र निम्न माध्यमिक तहको नेपाली विषय लिन पढ्न तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरू कोसिस शैक्षिक केन्द्रको फोन नम्बर 9851172194मा फोन गरेर अर्थात् तपाईँलाई लाइभ हेर्दै गरेको फेसबुक पेजमा मेसेज पठाएर पनि तपाईँहरू हामी समक्ष जोडिन सक्नुहुनेछ है। गत वर्षको जस्तै नतिजा अथवा त्योभन्दा अझ अब्बल नतिजा हामीले यसपालि पनि तपाईँहरूलाई दिनेछौँ है त। ल अब सायद तपाईँले हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्दा अब पाठ्यक्रमलाई ख्याल गर्नुपर्छ है, पाठ्यक्रमलाई ख्याल गर्नुपर्छ। पाठ्यक्रम भनेको जम्मा कति पूर्णाङ्कको छ? 100 पूर्णाङ्कको छ साथी है। 100 पूर्णाङ्कको छ, त्यसलाई पनि ख्याल गरौँ। अब 100 पूर्णाङ्कमा जम्मा जम्मी 10वटा पाठ छन् है, 10वटा एकाइ छन् है, 10वटा एकाइ छन्। यो प्रत्येक एकाइबाट एक एकवटा प्रश्नहरू तपाईहरुलाई एक्जाममा सोध्छ है। प्रत्येक एकाइबाट एक एकवटा क्वेसन तपाईहरुलाई एक्जाममा सोध्छ साथी। अब त्यसो भने ती 10वटा एकाइ के के छन् त? ल हेरौँ त। अब खण्ड कमा हेर्नुहोस् त, एकाइ एकमा के लेखेको छ? एकाइ एकमा वर्ण, लिपि, अक्षर र शब्द शिक्षण भनेको छ क्या हैन? शब्द शिक्षण भनेको छ एकाइ एकमा, यो विषयवस्तु छ है। अनि एकाइ दुईमा चाहिँ एकाइ दुईमा वाक्यको परिचय, प्रकार र शिक्षण भनेको छ है। वाक्यको परिचय, प्रकार र शिक्षण भनेको छ एकाइ दुईमा यो एकाइ भनेको छ साथी है। एकाइ दुईमा यो भनेको छ है त। अब एकाइ तिनमा चाहिँ अब बोध र अभिव्यक्ति भनेको छ साथी, हेर्नुहोस् न, बोध र अभिव्यक्ति भनेको छ एकाइ तिनमा चाहिँ बोध र अभिव्यक्ति भनेको छ है। अब यसमा चाहिँ बोध र अभिव्यक्ति शिक्षा भनेको छ है। यसमा अब व्यवहारिक र सृजनात्मक भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ है। हेर्नुहोस् त, व्यवहारिक र प्रयोजनपरक है। व्यवहारिक र प्रयोजनपरक बोध अभिव्यक्तिको कुराहरू हामीले एकाइ तिन अन्तर्गत पढ्नु पर्यो है। एकाइ तिन अन्तर्गत पढ्नु पर्यो। अब एकाइ चारमा चाहिँ एकाइ चारमा साहित्यिक विधा, एकाइ चारमा साहित्यिक विधाको कुरा छ, अनि व्याकरण हो, व्याकरण अनि भाषिक सिप शिक्षण विधि, भाषिक सिप र चाहिँ अब शिक्षण विधि हो, भाषिक सिप शिक्षण विधि र अध्यापन योजना भनेको छ। हेर्नुहोस् त, र अध्यापन योजना भनेको छ है। एकाइ चारमा हामी यस्ता कुराहरू छलफल गर्छौँ है त। र अब एकाइ पाँचमा चाहिँ एकमा चाहिँ सिकाइ सहजीकरण कार्यकलाप भन्नुहोस् त, सिकाइ सहजीकरण कार्यकलाप है र प्रयोगात्मक भाषा विज्ञान भन्नु छ है। र प्रयोगात्मक भाषा विज्ञान भनेको छ है। यो एकाइ जम्मा 5वटा छन्। हेर्नुहोस् त के के अरे, खण्ड कमा जम्मा जम्मी एकाइ 5वटा छ। वर्ण, लिपि, अक्षर र शब्द शिक्षा भनेको छ है एकाइ एकमा। एकाइ दुईमा चाहिँ वाक्यको परिचय, प्रकार शिक्षाको कुरा गरेको छ एकाइ दुईमा। एकाइ तिन अन्तर्गत चाहिँ बोध र अभिव्यक्ति शिक्षा भनेको छ। त्यो बोध र अभिव्यक्ति पनि विशेष गरी व्यवहारिक हैन र अर्को चाहिँ प्रयोजनपरक भन्ने कुरा हामी छलफल गर्छौँ। र एकाइ चारमा चाहिँ साहित्यिक विधा शिक्षण, व्याकरण शिक्षण, भाषिक सिप शिक्षण हैन, तिनीहरूका शिक्षाका विधिहरू र अध्यापन योजनाका बारेमा हामीले एकाइ चारको बारेमा छलफल गर्छौँ है। र अब एकाइ पाँचमा चाहिँ सिकाइ सहजीकरण कार्यकलाप र प्रयोगात्मक भाषा विज्ञानको बारेमा एकाइ पाँचमा पढ्छौँ। यसबाट चाहिँ जम्मा जम्मी 50 पूर्णाङ्क सोध्छ है। 50 पूर्णाङ्क यसबाट सोध्छ साथी है त। 50 पूर्णाङ्क यसबाट तपाईँहरूलाई सोध्नेछ है। ल, अब यो सँगसँगै अब खण्ड खमा जाउँ, हेर्नुहोस् है। ल, अब खण्ड खमा, खण्ड खको एकाइ छमा जाउँ। एकाइ छमा के भनेको छ त हेर्नुहोस् त। अब नेपाली भाषा हो, नेपाली भाषा अनि कोष र शब्द भण्डार शिक्षण है, शब्द भण्डारको अध्ययन भनेको छ एकाइ 6मा है। एकाइ 6मा हेर्नुहोस् त, नेपाली भाषा, कोष र शब्द भण्डारको अध्ययन भनेको छ है। यसमा पनि एउटा लङ क्वेसन सोध्छ तपाईँहरूलाई यो एकाइबाट है त। अब एकाइ 7मा चाहिँ, एकाइ 7मा साहित्य शास्त्र भनेको छ है, हेर्नुहोस् त। एकाइ 7मा चाहिँ साहित्य शास्त्र र लोक साहित्यको कुरा दिएको छ है। साहित्य शास्त्र र लोक साहित्यको कुरा गरेको छ है। अब एकाइ 8मा चाहिँ भाषिक मूल्याङ्कन र परीक्षणको कुरा छ, हेर्नुहोस् त। भाषिक मूल्याङ्कन र परीक्षणको कुरामा जोड दिएको छ है। अब एकाइ 9मा चाहिँ हेर्नुहोस् त, एकाइ 9मा अब नेपाली भाषा शिक्षणका समसामयिक सन्दर्भ, समसामयिक सन्दर्भ र भाषिक आन्दोलन भनेको छ, र भाषिक आन्दोलन भनेको छ है। र अन्तिम एकाइ 10मा चाहिँ, अन्तिम एकाइ 10मा चाहिँ नेपाली भाषा शिक्षण अनुसन्धान, नेपाली भाषा शिक्षणमा, नेपाली भाषा शिक्षणमा अनुसन्धान र तुलनात्मक अध्ययन, र तुलनात्मक अध्ययन। यसरी जम्मा जम्मी खण्ड कमा 5वटा र खण्ड खमा 5वटा गरेर जम्मा जम्मी 10वटा, 10वटा एकाइ रहेका छन् है। ल, अब यसबाट पनि तपाईँहरूलाई, यसबाट पनि 50 पूर्णाङ्क तपाईँहरूलाई सोध्छ है त, 50 पूर्णाङ्क यसबाट सोध्छ। अब हामीले के ख्याल गर्नु पर्यो भने अब जम्मा एकाइ कति भयो? जम्मा एकाइ कतिवटा छन्? जम्मा एकाइ 10वटा छन् है, 10वटा एकाइ छन् जम्मा है। अब 10वटा एकाइबाट प्रति एकाइ एक लामो प्रश्न, लामो उत्तरात्मक प्रश्न आउँछ, लामो उत्तरात्मक प्रश्न तपाईँहरूलाई सोध्छ है। अब 10 प्रश्न हैन इन्टु 10 अङ्क भाग, 10 अङ्क भाग जम्मा कति भयो? 100 पूर्णाङ्क भयो है। प्रत्येक क्वेसनबाट के अरे प्रत्येक क्वेसन भनेको चाहिँ 10 मार्क्सको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो साथी, सुन्नु भएको छ? अब हामीसँग जम्मा समय कति हुन्छ त? ल हेर्नुहोस् न, समय भनेको चाहिँ 3 घन्टा हुन्छ है, 3 घन्टा हुन्छ। अब प्रति प्रश्न समय, प्रति प्रश्न समय कति हुन्छ? प्रति प्रश्न समय भनेको चाहिँ 18 मिनट हुन्छ, 18 मिनट हुन्छ। तपाईँले एउटा प्रश्नको उत्तर चाहिँ, एउटा प्रश्नको उत्तर 18 मिनटभित्र लेखेर सकेको हुनुपर्छ है, 18 मिनटभित्र लेखेर सकेको हुनुपर्छ साथी।
है त। 18 मिनटभित्र लेख्न सकेको हुनुपर्छ है त। ल, अब हामीले तपाईँलाई है, सुन्नुहोस् है, अब गफभन्दा रिजल्ट मार्फत नतिजा राम्रो देखाउनुपर्छ, यो मेरो मान्यता पनि हो। म त्यति धेरै बोल्दिनँ, थाहा छ तपाईँहरूलाई पनि, जो साथीहरू गत वर्ष पनि हामीसँग पढ्नु भएको थियो, अहिले अब गत वर्ष निमावि पढ्नुभयो, अहिले माविको लागि आइसक्नु भएको छ, नाम निकालिसक्नु भएको छ है, खुलामा नाम आइसकेको छ, कोही साथीको खुला महिलामा नाम आइसकेको छ, कोहीको खुला महिला दलितमा पनि आइसकेको छ। त्यो भनेको नतिजा एकदम राम्रो हो है। तपाईँले मिहिनेत राम्रो गरिदिनु भयो, हाम्रो सहजीकरण पनि राम्रै बन्यो भन्ने रिजल्टले देखाइसकेको छ। अब यसपालि पनि तपाईँहरू हामीसँग जोडेर पढ्न चाहनुहुन्छ भने सुरुदेखि नै क्लास जोइन गर्नु पर्यो। इक्जाम हुने बेला क्लास जोइन गरेर चाहिँ तपाईँहरूले राम्रो नतिजा ल्याउन सकिँदैन है। अब आजबाट फर्मली क्लास सुरु भएको छ, म तपाईँहरूलाई पनि जानकारी गराउँछु है। तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भने हामीसँग कनेक्ट हुनु पर्यो है त। अब यो 18 मिनटमा हेर्नुहोस् है, 18 मिनटमा कम्तीमा 7, 7.5 अङ्क आउने गरी उत्तर कसरी लेख्ने त? 10 पूर्णाङ्कमा 7 अथवा 7.5 अङ्क आउने गरी कसरी उत्तर लेख्ने, त्यो कुरा पनि हामी तपाईँलाई यहाँ सेयर गर्छौँ। ल हेर्नुहोस् त, यसलाई मैले अब लेखन सिप विकासका केही प्रविधिहरू भन्छु। लेखन सिप विकासका प्रविधिहरूको कुरा छ। हेर्नुहोस् त, प्रविधिहरू। लेखन सिप कसरी विकास गर्ने त? टु the पोइन्टमा ल भन्नुहोस् त साथी, लेखन सिप कसरी विकास गर्ने त? पहिलो कुरा त हामीले के गर्नु पर्यो, अङ्कभारलाई ख्याल गर्नुपर्छ, अङ्कभारलाई ख्याल गर्नुपर्छ है। अब अङ्कभार सबै प्रश्नहरू 10 हो होइन, कोही कोही चाहिँ अब 5 + 5 भन्न देला होइन, कोही कोही चाहिँ अब 2 + 4 + 4 भन्न देला, कोहीले चाहिँ अब 6 + 4 भन्न देला, कोहीले चाहिँ 2 + 3 + 5 भन्न देला। जसरी दिए तापनि अब यदि 5 5 दियो भने यसको भोल्युम र यसको भोल्युम बराबर हुनुपर्छ कि, कुरो बुझ्नुभयो नि? 5 5 भन्यो भने त्यो 5 अङ्कका तपाईँले जति उत्तर लेख्नुहुन्छ त्यति उत्तर अर्कोलाई लेख्नु पर्यो। यसको मतलब अङ्कभार जसरी दिएको छ उत्तर पनि त्यही अनुसारको हुनु पर्यो कि, बुझिन्छ नि? जस्तो अब यहाँ के भन्यो, 2 + 3 + 5 भन्यो भने यो 2 + 3 5 अङ्कको उत्तर जति छ त्यति उत्तर यसको हुनु पर्यो कि, त्यति भोल्युममा त्यसको उत्तर हुनु पर्यो, बुझ्नुहुन्छ नि? अङ्कभार अनुसारको उत्तर दिनु पर्यो है। पहिलो एक अङ्कको टेक्निक यो हो। अब दुई नम्बरमा चाहिँ अर्को बुँदागत उत्तरको कुरा छ है, बुँदागत उत्तर। अब प्रति अङ्क हेर्नुहोस् त, प्रति अङ्क 2 बुँदा हुनुपर्छ है, प्रति अङ्क 2 बुँदा लेखेको हुनुपर्छ, बुझ्नुहुन्छ नि? नाम निकाल्नको लागि होइन सबिनाजी, त्यो लेख्नु भएको थियो तपाईँले? ल ठिक छ। प्रति अङ्क चाहिँ एक पूर्णाङ्क बराबर दुईटा बुँदा लेखेको हुनु पर्यो है। अनि अब नम्बर 3 मा चाहिँ अति महत्त्वपूर्ण कुरा समयको कुरा छ। समयहरू चाहिँ प्रत्येक प्रश्नको लागि तपाईँहरूले चाहिँ प्रति प्रश्न 18 मिनट मात्र है, 18 मिनट मात्र। यदि तपाईँले 19 मिनट समय लगाउनु भयो भने लास्टको लागि समय पुग्दैन। मीनाक्षी, अन्तर्वार्ता क्लास हुन्छ, नआत्तिनुहोस् हामीसँग पढ्नु भएको छ, फेरि नाम निस्केको छ। अन्तर्वार्ता क्लास म तपाईँहरूलाई म आफै गराउँछु नेपालीको लागि है। अब प्रथम पत्रमा पनि पास गराउनको लागि अवश्य पनि केही योगदान गरियो होला, दोस्रो पत्रमा पनि योगदान गरियो, अब अन्तिम चरणमा किन योगदान नगर्ने, मजाले गर्ने, क्लास हुन्छ आत्तिनुहोस् है, म गराउँछु तपाईँहरूलाई है त। समयहरू चाहिँ प्रति प्रश्नको लागि 18 मिनटभन्दा बढी समय दिने होइन। यदि तपाईँले 19 मिनट समय पहिलो प्रश्नको लागि लाउनुहुन्छ भने सबै प्रश्न 19 19 मिनट दिनुभयो भने लास्टको लागि चाहिँ जम्मा 8-9 मिनट मात्रै समय बाँकी रहन्छ। त्यो 8-9 मिनटमा 10 पूर्णाङ्क कसरी हल गर्ने, त्यसरी चाहिँ समय 18 मिनटभन्दा बढी 1 सेकेन्ड पनि लाग्नुहोस् बरु ठिक छ, 10-15 सेकेन्ड पहिले क्वेसन सक्नुहुन्छ भने ठिक छ होइन, तर 18 मिनटभन्दा बढी समय लाग्दैन लाग्नुहोस्। हातमा एउटा घडी लगाएर जाने होइन, ट्याक्कै घडी हेर्ने, घडी ट्याक्कै टाइम हेरेर लेख्ने, सकिने बित्तिकै अर्को क्वेसन लेख्न सुरु गरिहाल्ने हो। यो भयो भने चाहिँ हामी टेक्निकल पार्टबाट पनि एकदम अगाडि बढ्छौँ, लेख्न सक्छौँ, पास हुन सकिन्छ होइन। माध्यमिक तहको शिक्षक भइन्छ अर्को वर्ष है, नत्र गाह्रो छ है त। ल समयलाई पनि ख्याल गर्नुपर्छ है। अब कहिलेकाहीँ चाहिँ नम्बर 4 मा चाहिँ पुच्छ्रे प्रश्नमा जाउँ, हेर्नुहोस् त, पुच्छ्रे प्रश्न है। कहिलेकाहीँ चाहिँ एकदम साना साना क्वेसन पनि सोधेको हुन्छ कि, एउटा क्वेसनभित्र अर्को क्वेसनलाई पनि त्यही लिङ्केज गरेर सोधिदिएको हुन्छ, त्यो क्वेसन तपाईँहरूले बुझेर त्यसको पनि उत्तर लेख्नुपर्छ है। त्यस्तो क्वेसन छुट्यो भने के हुन्छ, एक दुई मार्क्स त्यहीँ घटिहाल्यो कि साथी। 7 आउनु ठाउँमा 6 अङ्क आयो भने 1 नम्बर घट्यो, सबै प्रश्नमा एक एक अङ्क घट्यो भने त 16 6 अङ्क घट्यो, 16 6 अङ्क घट्यो भनेको त धेरै ठुलो अङ्क घट्यो साथी। त्यसैले प्रश्नमा कहिलेकाहीँ पुच्छ्रे प्रश्न पनि दिएको हुनसक्छ, त्यस्तो पुच्छ्रे प्रश्नमा पनि उत्तर लेख्नु पऱ्यो, छुटाउनु भएन। 1 पूर्णाङ्क त हो, 2 पूर्णाङ्क त हो भनेर छोड्नु भएन कि साथी। त्यही 1 पूर्णाङ्कले नाम निस्किने र वैकल्पिक पर्ने सम्भावना पनि हुन्छ कि। त्यसैले अङ्कलाई सानो नसोचिकन उत्तर दिनु पर्यो है। ल अनि अब नम्बर 5 मा चाहिँ शीर्षकीकरणको कुरा छ। शीर्षकीकरणको कुरा छ, हेर्नुहोस् त, प्रत्येक प्रश्नको उत्तर लेख्दा हामीले त्यसको शीर्षकीकरण दिएर उत्तर लेख्नुपर्छ है। यानि कि उत्तरको नाम दिनु पर्यो कि, उत्तरको नाम दिएर बल्ल त्यसको उत्तर लेख्न सुरुवात गर्नु पर्यो है। उत्तरको शीर्षक दिनु पर्यो कि। जस्तो मैले के लेखेँ, यो लेखन सिप विकासका प्रविधिहरू भनेको छ नि, हो यो भनेको यो उत्तरको प्रविधिको टाइटल शीर्षक हो है। हो यसरी के गर्नु पर्यो, यसरी शीर्षक दिएर बल्ल उत्तर लेख्न सुरुवात गर्नु पर्यो साथी है। शीर्षकीकरण पनि एकदम महत्त्वपूर्ण छ है त। अनि अर्को कुरा छ, अब नम्बर 6 मा जाउँ, संरचनाको कुरा छ। प्रश्नको संरचना कसरी लेख्ने त, हेर्नुहोस् त, जतिसुकै आफ्नो उत्तर चाहिँ 3 भागको हुनुपर्छ, आदि, मध्य र अन्त्य। अन्त्य गरेर 3 भागको उत्तर हुनुपर्छ। हेर्नुहोस् त, आदि भागमा परिचयात्मक कुरा लेख्ने होइन, भूमिकाको कुरा लेख्ने, मध्य भागमा मेन उत्तर लेख्ने र अन्त्य भागमा चाहिँ निष्कर्षको कुरा लेख्ने। यो तिनवटा फर्मेटमा उत्तर हुनैपर्छ साथी। यो फर्मेट बिगारियो भने चाहिँ पास भइँदैन है। सबैले गरेको मेसेज मकहाँ आइसकेका छैन है, कता गएको छ हेर्नुहोस्। ल यो आदि मध्य र अन्त्य संरचनामा उत्तर दिनु पर्यो है त। अनि नम्बर 7 मा चाहिँ अब शैक्षणिक प्रविधिसँग सम्बन्धित कुरा सोध्यो भने चाहिँ विद्यार्थी केन्द्रित शिक्षा विधि प्रयोग गर्छु, प्रयोगात्मक शिक्षा विधि अपनाउँछु है, र शिक्षकले एउटा सहजकर्ता, खोजकर्ता, उत्प्रेरक र प्रवर्धकको भूमिका निर्वाह गर्छु भन्ने खालको उत्तर हुनुपर्छ। जुन कुरा म तपाईँहरूलाई नियमित क्लासमा यही बोर्ड मार्फत सिकाउनेछु है, नियमित क्लासमा यही बोर्ड मार्फत सिकाउनेछु म तपाईँहरूलाई है त। ठिक छ। ल अनि प्रश्नको उत्तर लेख्दा है, प्रश्नको उत्तर लेख्दाखेरि एकदम सृजनात्मक उत्तर लेख्नु पर्यो है, सृजनात्मक उत्तर लेख्नु पर्यो। यसको मतलब मौलिक उत्तर लेख्नु पर्यो कि साथी, मौलिक उत्तर लेख्नु पर्यो है। हुबहु घोकैको सारे जस्तो उत्तर लेख्ने होइन, त्यसलाई पनि ख्याल गर्नु है। अनि अर्को कुरा, प्रश्न चाहिँ एकदम तार्किक हुनुपर्छ, तार्किक हुनुपर्छ है, अथवा चाहिँ विश्लेषणात्मक हुनुपर्छ कि विश्लेषणात्मक हुनुपर्छ। प्रश्नसँग सम्बन्धित उत्तर चाहिँ विश्लेषणात्मक उत्तर दिनुपर्छ, तार्किक उत्तर दिनुपर्छ है। अनि नम्बर 10 मा चाहिँ यदि विषयसँग सन्दर्भ मिल्छ भने चाहिँ चित्रात्मक शैलीको प्रयोग गर्नुपर्छ। चित्रात्मक शैली, चित्रात्मक शैलीमा उत्तर दिनुपर्छ ताकि अनि न्यू टेस्ट होस्, न्यू टेस्ट है, न्यू टेस्ट आउने गरी चित्रात्मक शैलीको पनि प्रयोग गर्नु राम्रो मानिन्छ है त। अनि नम्बर 11 मा अब हामी त भाषाको विद्यार्थी भइयो होइन, भाषिक शुद्धता कायम गरेर उत्तर लेख्नुपर्छ। सबैले भाषिक शुद्धता कायम गरी, भाषिक शुद्धता कायम गरी उत्तर लेख्नु पर्यो साथी है। यसले पनि नाम निकाल्नमा केही सहयोग गर्छ साथी है। भाषिक पक्षमा पनि शुद्ध हुनु पर्यो, व्याकरणात्मक पक्ष पनि शुद्ध हुनु पर्यो है। ल, अनि अब नम्बर 12 मा चाहिँ प्रश्नले मागेको उत्तर लेख्नु पर्यो। प्रश्नले मागेको उत्तर लेख्ने, आफूले जानेको उत्तर लेख्ने हो भने जान त हामीले धेरै कुरा जानिसकेका छौँ होइन साथी, जान त हामीले धेरै कुरा जानिसकेका छौँ, तर जानेको कुरा नभएर मागेको उत्तर लेख्नुपर्छ है। जानेको उत्तर नभएर, आफूले जानेको नभएर क्वेसनले के कुरा खोजेको छ त, हो क्वेसनले खोजेको उत्तर ट्याक्क मिलाएर लेख्नु पर्यो है। ल, अनि नम्बर 13 मा जाउँ। नम्बर 13 मा चाहिँ अब उदाहरण प्रस्तुत गर्नुपर्छ। उदाहरण अथवा चाहिँ सन्दर्भ प्रस्तुत गरेको हुन्छ है। उदाहरण अथवा सन्दर्भ प्रस्तुत गरेर उत्तर लेख्नुपर्छ, अनि बल्ल त्यो उत्तर बढी अथेन्टिक हुन्छ साथी है। ल, अब यस्ता विभिन्न कुराहरूमा ध्यान दिएर है, यस्ता विभिन्न कुराहरूमा ध्यान दिएर तपाईँले उत्तर लेख्नुभयो भने अब अर्को वर्ष ट्याक्क माध्यमिक तहको शिक्षक बनिन्छ होइन। अब ठिक छ, तपाईँहरूलाई अब हामीले यसै गरी नियमित क्लासमा यस्तै कुराहरूको बारेमा जानकारी दिएर सिकाइ सहजीकरण गर्नेछौँ है। नियमित क्लासमा यस्तै विषयवस्तुहरू मार्फत म तपाईँहरूलाई सिकाइ सहजीकरण गर्नेछु है। पाठ्यक्रम चेन्ज हुँदैन साथी, चेन्ज भयो भने के कुरा थपिला, के कुरा हट्ला भन्नुहोस् त ल। आउने ती भाषिक सिप पढ्नै पर्यो, वर्ण पढ्नै पर्यो, विधा पढ्नै पर्यो, साहित्यशास्त्र पढ्नै पर्यो, भाषिक मूल्याङ्कन त्यही नै हो पढ्ने, शिक्षण विधि त्यही नै हो, सामग्री त्यही नै हो, पाठ्यक्रम त्यही नै पाठ्यक्रम पढ्ने हुन्। के नै पो चेन्ज हुन्छ र चेन्ज भइहाल्यो भने पनि। त्यसैले पढ्न आजबाट पढ्न सुरुवात गर्ने हो, भर्खरैबाट पढ्न सुरुवात गर्ने हो। कोर्स चेन्ज हुन्छ त्यसपछि पढाउँला भनेर पढ्नु भने तपाईँले अझ 5 वर्ष नाम निकाल्नु है। त्यसरी चाहिँ पढाइ कन्टिन्यू आजैबाट गर्ने, अहिलेबाट गर्ने, भर्खरैबाट गर्ने, आज एउटा कुनै टपिकको एउटा पढेर जान्नु, अनि बल्ल हाम्रो मिसन पुरा हुन्छ है। के कसो साथी भन्नुहोस् त, के कसो? ल, अब लाइभ क्लासमा आउनुभएको छ, क्लास कहिलेबाट हो भन्नुभएको छ। क्लास आजैबाट सुरु भइसक्यो है, आजैबाट क्लास सुरु भइसक्यो साथी है त। ल ल, यी कुराहरू हामीले नियमित क्लासमा जानकारी गराउँछौँ है त। अब कक्षा कहाँ सुरु भयो भन्दा कोसिस शैक्षिक केन्द्र, कोसिस शैक्षिक केन्द्रमा नयाँ क्लास सुरु भइसक्यो है। अब यसमा प्रशिक्षक को छ त? प्रशिक्षक को छ थाहा छ तपाईँहरूलाई? नेपालीका लागि म मात्र हो, कृष्ण प्रसाद सुवेदी, नाम थाहा छँदैछ। एकल प्रशिक्षक है नेपालीका लागि। सबै कुरा म तपाईँहरूलाई सेयर गर्छु है। अब हाम्रो कक्षा भन्ने चाहिँ परीक्षा मैत्री कक्षा हुनेछ, परीक्षा मैत्री कक्षा। तपाईँहरूलाई जसरी पनि पास गराउने उद्देश्य राखेर हामी कक्षा सञ्चालन गर्छौँ। अहिलेका जस्तै नतिजा हामीले अर्को वर्ष पनि ल्याउँछौँ है। सुदीपजी, अहिलेको यस्तो नतिजा हामीले अर्को वर्ष पनि ल्याउँछौँ। अहिले तपाईँ अब निम्न माध्यमिकमा सिफारिस गर्नुभयो, अर्को वर्ष माध्यमिकमा सिफारिस गर्ने जिम्मा हाम्रो हुन्छ। सुदीपजी, ल ठिक छ। अरू कोही साथीले पनि गराउँदा नि, तपाईँलाई पनि सबैलाई गर्छौँ, सबैलाई गर्छौँ। यस तपाईँले मिहिनेत गर्नु पऱ्यो है। अनि दैनिक लाइभ कक्षा हुन्छ, दैनिक लाइभ कक्षा गर्छौँ है, र दैनिक परीक्षा पनि लिन्छौँ। दैनिक परीक्षा जुन विषयवस्तु पढ्छौँ त्यो विषयवस्तुको बारेमा एउटा क्वेसन दिन्छु, उत्तर लेख्ने तरिका म सिकाउँछु तपाईँहरूलाई। त्यही मैले सिकाएको तरिकामा तपाईँले टक्क 17.5 मिनटभित्र उत्तर लेखेर मलाई मेसेन्जरमा पठाउनु पर्ने हुन्छ। म चेक गरेर तपाईँलाई इन्डिभिजुअल फिडब्याक दिन्छु। कुरो बुझ्नुभयो नि? गत वर्ष सुदीप सरलाई मैले त्यही गरेको थिएँ, सबिनाजीलाई मैले त्यही गरेको थिएँ, होइन? देवकाजी कता हराउनु भएको छ कुन्नि? ठिक छ। अनि अब कोर्स अलि आधा अवधि भइसकेपछि साप्ताहिक परीक्षा, साप्ताहिक नमुना परीक्षा, नमुना परीक्षा आउँछ र त्यसलाई हामी आवश्यक फिडब्याक पनि दिन्छौँ है। अनि तार्किक, मौलिक र विश्लेषणात्मक लेखन, विश्लेषणात्मक लेखन म तपाईँहरूलाई सिकाउँछु, कसरी लेख्ने त भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु है। अनि कक्षा समय भनेको चाहिँ कक्षा चाहिँ आजबाट सुरु भयो, आजदेखि सुरु भयो है, आजदेखि सुरु भयो। र यसको कक्षा समय भनेको चाहिँ कक्षा समय भनेको बेलुकी 9 बजेदेखि सुरुवात हुन्छ है। 9 बजेदेखि यो कक्षा सुरुवात हुनेछ है। ल, बेलुका 9 बजेदेखि क्लास सुरुवात हुनेछ है त। ल, अब अरू कुरा केही छ भने तपाईँले क्वेसन सोध्न सक्नुहुनेछ। वीरेन्द्र सर सुन्दै हुनुहुन्छ? ल, अब फेसबुक मार्फत लाइभ हेर्ने साथीलाई कस्तो लाग्यो त भन्नुहोस् त। आज म त्यो कन्टेन्टभित्र छिरिनँ। आज म तपाईँलाई सामान्य पहिलो कक्षा भएको हुँदा पनि म तपाईँलाई लेखन सिप विकासका केही तरिकाहरू सिकाएँ है। अब पाठ्यक्रमको बारेमा सामान्य जानकारी दिएँ पहिलो क्लास भएको कारणले गर्दा पनि। र हामी भोलिदेखि नियमित रूपमा तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तपाईँहरू पनि एडमिसन गर्नु पऱ्यो पहिला, होइन, नाम दर्ता गराउनु पऱ्यो, त्यसपछि बल्ल क्लास अगाडि बढ्छ है। ल, वीरेन्द्र सर सुन्नुभएको छ? अरू साथीको के जिज्ञासा छ भन्नुहोस् त ल। ल, फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूको केही जिज्ञासा छ?
हजुर सर, नमस्कार सर।
नमस्कार। ल, तपाईँलाई हार्दिक बधाई छ सर।
धन्यवाद सर।
गत वर्ष हामीसँगै पढ्नु भएको थियो है?
हजुर सर।
कस्तो क्लास लाग्यो त हाम्रो भन्नुहोस् त ल।
होइन, ठिक छ सर, अब अझै बाँकी छ सर, त्यसपछि भनौँला।
बाँकी त म तपाईँलाई भनिसकेको छु, तपाईँको नाम टप 5 भित्र तपाईँको नाम आउँछ है।
धन्यवाद सर, धन्यवाद, एकदमै हटली धेरै धेरै धन्यवाद हजुरलाई। एकदम राम्रो छ सर, मेरो तर्फबाट केही कम्प्लेन छैन सर।
हजुर।
तपाईँको चाहिँ मुख्य गरी चाहिँ उत्प्रेरणाले नै यहाँसम्म आउन सफल भएको छु सर।
तपाईँको नाम टप 5 भित्र आउँछ, त्यो मेरो ग्यारेन्टीको कुरा हो है। तपाईँको मेहनत, हाम्रो सहजीकरण, तपाईँको मेहनत ट्याक्क ट्युनिङ मिलेको छ यसपालि है। तपाईँ थायी शिक्षक बन्ने अवसर तपाईँको एकदम सुनौलो अवसर हो है। त्यो अवसर तपाईँले हात लगभग 99% हात पारिसक्नु भएको छ।
बाँकी जस्ट एउटा फर्मल्ली एउटा औपचारिकता पुरा गर्न बाँकी छ, त्यो अब अन्तर्वार्तापछि स्वतः भइहाल्छ है।
हजुर सर। होइन सर, झन् डर लाग्दो रहेछ सर यो चरणमा आइसकेपछि।
डर लाग्दैन, म ढुक्क छु, तपाईँले डर लागेर कहाँ हुन्छ?
त्यही त नि।
तपाईँको लेखाइ स्टाइल होइन, तपाईँको अब्जेक्टिभको अङ्क लेखाइ स्टाइल हेर्दा तपाईँको नाम टप 5 भित्र आउँछ, त्यसको बारेमा ढुक्क छु म।
हस् सर, thank you sir, धन्यवाद सर।
सबिनाजी।
हजुर सर नमस्कार।
नमस्कार, कस्तो लाग्दैछ? के भयो?
म्युट भयो कि आफै सर। ठिक छ सर, राम्रो लाग्दैछ। आज नोटिस आएछ र फेरि जोइन हुन मन लाग्यो यस्तो।
खुला महिला होइन तपाईँ?
हजुर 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 सर।
खुला महिला होइन?
हजुर।
ल, अग्रिम शुभकामना।
धन्यवाद सर।
खुला महिला है। ल, गत वर्ष हामीसँग पढ्नु भएको थियो उहाँ साथीले पनि, सुदीप सरले पनि, सबिना म्यामले पनि है। यसपालि उहाँ नेपालीमा सिफारिस भइसक्नु भएको छ। अब फेरि माध्यमिक तहको शिक्षक बन्नका लागि फेरि हामीसँग आउनुभएको छ। त्यो अवसर पनि अवश्य पुरा हुनेछ उहाँहरूको है। यस हामीले सिकाएका टेक्निकहरू फलोअप गर्ने साथीहरू पनि अवश्य पनि नाम निकाल्न सक्नुहुन्छ। केशर बस्नेत, मैले तपाईँलाई क्लासमा पनि नियमित रूपमा नाम भन्दै आएको थिएँ होइन? उहाँ साथी कर्णाली प्रदेशबाट नम्बर 1 मा नाम निकाल्नु भएको छ माध्यमिक तहमा है।
सर
ठिक छ। अब अरू साथी
देवकाजी आउनु भएन, देवकाजीको नाम निस्केको छ कि कसो भयो के भयो कहीँ के रहेछ नाम?
यस्तो जस्तो म तपाईँलाई मैले जस्तो हाम्रो सुदीप सरको नाम त्यहाँ खोज्दा भेटिन्न, नाम रहेछ भीमनाथ शर्मा रहेछ नाम होइन, तर हामीले चाहिँ सुदीप सर भनेर चिन्यौँ। उहाँले फोन गर्नुभयो बल्ल थाहा भयो। सायद देवाका म्यामको पनि त्यस्तै भएको हुनुपर्छ, अरू कुनै नाम छ है, अरू कुनै नाम छ पक्कै पनि। उहाँको अब रियल नाम त्यो देवका राई छ। अर्थात् कि अब्जेक्टिभमा अङ्क जस्ट 30 28-30 आएर कम्ती भएको हुनसक्छ अर्थात् है। जे उहाँको लेखित चाहिँ एकदम राम्रो हो। सम्पर्क पनि आउनु भएन, हामी सम्पर्क गर्न खोज्दैछौँ है। ठिक छ। ल, अरू साथीहरूको अरू केही जिज्ञासा छ? च्याट गर्नुहोस् त ल। ल मीनाक्षीजी, तपाईँलाई पनि बधाई छ है, फेरि मेरो नामै लिएन भन्नु होला फेरि। ठिक छ। ल, फेसबुक मार्फत लाइभ साथीहरूको जिज्ञासा केही छ? केही छ भने राख्नुहोस् त, म तपाईँको केही जिज्ञासा पनि समाधान गर्छु। हेलो सर नमस्ते भन्नुभएको छ लक्ष्मीजी। ल ठिक छ। ल, भोलि बेलुका 9 बजीबाट क्लास सुरु हुँदैछ साथी। आज हामीले पहिलो क्लास ओरिएन्टेसन गऱ्यौँ। ल, अरू विस्तृत जानकारीका लागि कोशी शैक्षिक केन्द्रबाट वीरेन्द्र सर आइसक्नु भएको छ। अरू कुराहरू तपाईँलाई उहाँले जानकारी दिनुहुनेछ। म भने आजबाट छोड्छु। हस्, नमस्ते, शुभरात्रि।
ल, लाइभबाट जोडिनु भएको साथीहरूले यहाँहरूले शिक्षक सेवा आयोगको माध्यमिक तहको नेपालीको भर्खरै हजुरहरूको ओरिएन्टेसन क्लास सकेको छ र म हजुरहरूलाई क्लासको बारेमा जानकारी गराउँछु। यहाँहरूको दैनिक लाइभ क्लास बेलुका 9 बजेदेखि सुरु हुनेछ। लाइभबाट जोडिनु भएको साथीहरूले सुन्दै हुनुहुन्छ र जुमबाट जोडिनु भएको साथीहरूले सुन्दै हुनुहुन्छ। दैनिक बेलुका 9 बजेबाट सुरु हुनेछ है। र यहाँहरूको प्रशिक्षक एकल प्रशिक्षक हुनुहुन्छ कृष्ण प्रसाद सुवेदी, शिक्षा अधिकृत। र यहाँहरूको कक्षाको विशेषताको कुराहरू गर्दाखेरि हजुरहरूले दैनिक लाइभ कक्षा, recording video, PDF notes, exam, feedback class र पाठ्यक्रमका सबै च्याप्टरको कक्षा हुनेछ। कुनै पनि च्याप्टर हजुरहरूको छुट्ने छैन। एक्जाम र फिडब्याक क्लासहरू हुन्छ र विशेष गरी हजुरहरूको लेखन सिपमा हामी फोकस गर्छौँ। हजुरहरूको इक्जामको फिडब्याक क्लासमा फोकस गर्छौँ र त्यसै गरी गत वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल कोशी शैक्षिक केन्द्रले यस वर्ष पनि यहाँहरूको हामी नतिजालाई टार्गेट गरेर सुरुदेखि नै यहाँहरूको कक्षा अगाडि बढाउनेछौँ। लाइभबाट जोडिनु भएको साथीहरूले आजबाट यहाँहरूको नेपालीको कक्षा सुरु भइसकेको छ। स्क्रिनमा देखिएको नम्बरमा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र डाइरेक्ट लाइभबाट जोडिनु भएको साथीहरूले हामीलाई फेसबुक पेज मार्फत, मेसेन्जर मार्फत क्वेसन गरेर हामीसँग जोडिन सक्नुहुनेछ है। अरू केही जिज्ञासा भयो भने हजुरहरूले वाट्सएप भाइबर स्क्रिनमा देखिराख्नु भएको छ नम्बर, वाट्सएप भाइबरमा हामीलाई मेसेज गर्न सक्नुहुनेछ।